आज चाहिँ हामी मर्खु वाटरफल जानेवालामा छौँ अनि म चाहिँ यहाँ गाडीमा एक्लै छु होइन, साथीहरूको वेटिङ, साथीहरूलाई लिन जाँदैछौँ। सो या।
यही मिति भदौ 24 गते तीजको दिन हामी 8 जना साथीभाइहरू ठाडो खोला झर्ना हेर्न गएका थियौँ, जुन मर्खुमा छ। हामीले चाहिँ बाटो खत्तम छ भनेर सुनेको हुनाले चाहिँ स्कर्पियो रिजर्भ गरेर गएका थियौँ। बाटोमा हुस्सु नै हुस्सु देख्दा फेरि वेदर एकदमै खराब हुन्छ जस्तो लागेको थियो, तर एक्चुअलमा वेदर एकदमै राम्रो थियो। यसै गरी हामी गफगाफ गर्दै र हरियालीलाई हेर्दै हामी 2.5 घन्टामा कुलेखानी ड्याम पुग्यौँ।
हामी चाहिँ यता मर्खु भन्छ होला यो ठाउँलाई होइन, सायद मर्खु पुगिसक्यौँ होइन। अब यहाँबाट चाहिँ हामी 1.5 घन्टा जति हिँडेर मर्खु वाटरफलमा पुग्नेछौँ।
हामीले हाम्रो गाडी कुलेखानी ड्याममै छोडेर हामी हिँड्न सुरु गर्यौँ र पुल तर्दै आफ्नो गन्तव्यलाई अगाडि बढायौँ। हामी ठाडो खोला झर्ना बोट राइड गरेर पनि जान सक्छौँ, जसमा चाहिँ हामीले 20 मिनटको राइड गर्नुपर्छ र फेरि 20 मिनट हिँड्नुपर्ने हुन्छ। हाम्रो ग्रुपले चाहिँ हाइकिङ गरेर नै जाने भनेर डिसिसन गरेका थियौँ, जसमा चाहिँ हामीलाई टोटल 2 घन्टा जति मात्रै हिँड्नु पर्यो। यसै गरी हामी यता मोहिनी झर्नामा पुग्यौँ। यताबाट ठाडो खोला झर्ना पुग्न 10 मिनट मात्र लाग्ने रहेछ, त्यसैले केही बेर हामीले यतै समय बितायौँ।
यो हात चाहिँ जाली चाहिँ यसरी यो हातमा अड्काउनु पर्ने हुन्छ, जुनले गर्दा चाहिँ थ्रोइङ सजिलो होस् क्या। लाइक it will यहाँनिर चाहिँ धेरै हेभी छ होइन, अनि यहाँबाट यसरी फ्याल्दाखेरि चाहिँ यो हेभी पार्ट चाहिँ अलिक माथिसम्म पुग्छ नि त, अनि यो फिजिन पाउँछ क्या, बुझ्नुभयो नि हजुर होइन। एकचोटि उहाँले फ्यालेर देखाउनुहुन्छ नि, ल ल फ्यालिदिनुहोस् न ल। हेर्नुहोस् है, उहाँले हेभी पार्ट चाहिँ फ्याल्नुभयो नि होइन। हाम्रो माछा यहाँ माछा पर्दैन भनिरहनु भएको थियो, तैपनि हाम्रो लागि चाहिँ एकचोटि फ्यालिदिनु भएको हो होइन। प्लिज उहाँको माया गर्दै हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। के
यसमा हो, यो भित्र।
यो भित्र चाहिँ यो जेल जाल भयो नि, यसको यहाँभित्र चाहिँ माछा पर्छ क्या यहाँनिर चाहिँ। ओके।
हामी केही बेर मोहिनी झर्नामा समय बिताएपछि ठाडो खोलातर्फ लाग्यौँ, जसमा चाहिँ हामीलाई 10 मिनट मात्रै हिँड्नुपर्ने थियो। जाँदै गर्दा हामीसँग एउटा भाइ भेट भयो, जो चाहिँ यसरी नै उल्टो फर्केर हामीसँगै ठाडो खोलासम्म पुग्यो। ठाडो खोला झर्ना मैले फोटोमा देखेको भन्दा र सोचेको भन्दा धेरै राम्रो लाग्यो। मलाई लागेको थियो एउटा झर्ना मात्रै छ होला भनेर, तर ठाडो खोला झर्ना निकै ठुलो र राम्रो रहेछ। हामी जाँदा मान्छेहरू माथिको भागमा स्विमिङ गरिरहेका थिए, त्यसैले हामी तलको भागमा स्विमिङ गऱ्यौँ र निकै रमाइलो गऱ्यौँ। केही बेर रमाइलो गरेर र खाजा खाएर हामीहरू त्यहाँबाट फर्कियौँ।
जानु दाइ, जानु जानु दाइ। अरे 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 अरे।